पाल्पाको ऐतिहासिक रानीमहल नेपालकै ताजमहलको रूपमा परिचित प्रेम र समर्पणको अनुपम प्रतीक हो। विक्रम सम्वत 1954मा राणा खड्ग शमशेरले आफ्नी दिवंगत पत्नी तेजकुमारीको सम्झनामा यो महल निर्माण गरेका थिए। यो महल मात्र एउटा दरबार होइन, एउटा गहिरो प्रेम कथा र नेपालको राणाकालीन इतिहासको अभिन्न हिस्सा पनि हो। खड्ग शमशेर नेपालको राणाकालीन इतिहासमा निकै महत्त्वपूर्ण व्यक्ति हुन्। धीर शमशेरका पुत्र खड्ग शमशेर महत्त्वाकांक्षी, साहसी र चतुर रणनीतिज्ञ थिए। उनको जीवन राजनीतिक द्वन्द्व र पारिवारिक सङ्घर्षले भरिएको थियो। उनी आफैले कोत पर्व र परिवारभित्रका षड्यन्त्रहरूमा भूमिका निभाएर आफ्नो दाजु वीर शमशेरलाई प्रधानमन्त्री बनाउन सघाएका थिए। तर शक्तिशाली भए पनि उनी राजनीतिक षड्यन्त्रकै कारण आफ्ना भाइहरूले उनलाई काठमाडौँबाट टाढा पाल्पामा निर्वासित जीवन बिताउन बाध्य बनाए। निर्वासनमा पुगेपछि खड्ग शमशेरको जीवनले नयाँ मोड लियो। आफ्नो राजनीतिक असफलता र काठमाडौँबाट टाढिएको पीडालाई उनले पाल्पाको प्राकृतिक सुन्दरताभित्र हराउन खोजे। यही बेला उनकी कान्छी पत्नी तेजकुमारी, जसलाई उनी अत्याधिक प्रेम गर्थे, उनको जीवनको एकमात्र सहारा बनिन्। तर तेजकुमारीको असामयिक निधनले खड्ग शमशेरलाई गहिरो पीडामा धकेल्यो। उनी पत्नीको अन्तिम इच्छालाई पूरा गर्न र स्मृतिलाई अमर बनाउन तयार भए। यही प्रणले रानीमहल निर्माणको आकार तयार गर्यो। खड्ग शमशेरले बेलायती इन्जिनियरको सहायतामा कालीगण्डकी नदीको किनारमा रानीमहल निर्माण गराएका थिए। महलको शिलान्यास 3 वर्ष त महलसम्म पुग्ने बाटो र पुल बनाउनमै बित्यो। गोथिक शैलीमा बनेको यो महल 112 फिट लामो र 56 फिट अग्लो छ। 25 कोठा सहितका संरचनाहरू, सुन्दर बगैँचा, पोखरी र नदीतर्फ जान बनाइएका सिँढीहरूले यसलाई थप भव्य बनाएका छन्। रानीमहल निर्माणमा बेलायत र भारतबाट ल्याइएका निर्माण सामग्री, इरानी गलैँचा र कलात्मक फर्निचरहरू प्रयोग गरिएको थियो। महलको पश्चिमपट्टि कालीगण्डकी नदी र पूर्वपट्टि बराङ्दी नदीको दोभानले यसको सौन्दर्य झनै मनमोहक बनाएको छ। रानीमहल खड्ग शमशेरको प्रेम कथाको मुख साक्षी हो। रानी तेजकुमारीको अन्तिम भेट र बाचा पूरा गर्न उनले यो महल निर्माण गराएका थिए। कालीगण्डकी नदीको किनारमा उनले आफ्नी दिवंगत पत्नीलाई सधैँ सम्झिने ठाउँ बनाएका थिए। भनिन्छ खड्ग शमशेर राति महलको बुर्जामा उभिएर नदीको बहावलाई सुनेर रानीको आवाज प्रतिध्वनित भएको अनुभव गर्दथे। हाल रानी महलको अवस्था पहिले भन्दा राम्रो हुँदै गएको छ। यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वले आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनाएको छ। तर अझै यहाँ संरचना सुधार, पर्यटन व्यवस्थापन र प्रचार प्रसारको कमी छ। सुविधाको अभावले यसलाई अझ व्यापक बनाउन बाधा पुगेको छ। सरकारले यहाँका संरचनाहरूको संरक्षण रानीमहल देशकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। रानी महलले आफ्नो प्राकृतिक सुन्दरता, ऐतिहासिक महत्त्व र खड्ग शमशेर र तेजकुमारीको प्रेम कथाको विशेषताले पर्यटकलाई मोहित पारिरहेको छ। महलको आसपासका क्षेत्रहरूमा ट्रेकिङ र एडभेन्चरका लागि उपयुक्त छन्। साथै कालीगण्डकी नदीको किनारमा ऱ्याफ्टिङ र अन्य साहसिक गतिविधिहरू पनि भइरहेका छन्। रानीमहल खड्ग शमशेर र तेजकुमारीको अमर प्रेम कथाको प्रतीक हो। यो महलले नेपाललाई ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय रूपमा थप पहिचान दिएको छ। यसको संरक्षण, व्यवस्थापन र प्रवर्धनले रानी महललाई विश्वस्तरीय पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ।